नमस्कार।
नमस्कार, सबैलाई नमस्कार।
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 सर म्याडम अनि विद्यार्थीहरू सबैलाई नमस्कार।
नमस्कार।
अनि हामी खास कक्षा श्री मुनलाइट बोर्डिङ स्कुलबाट आएको।
हजुर,
अनि कक्षा 10 को विद्यार्थी भाइ बहिनीहरूको प्रोजेक्ट वर्क जस्तो ऐतिहासिक स्थलको खोजी तथा यसको बारेमा के छ भनेर बुझ्न आएको। अनि यो खास हामीले यो मन्दिरको स्थापना कहिले भएको हो, जस्तो कहिले भएको हो खास?
यो यस्तो छ हजुरको के छ भन्नुहुन्छ भने यो परापूर्व कालमा यहाँ चाहिँ जङ्गल थियो, घना जङ्गल थियो। सिरियाउभन्दा माथि हाम्रो चाहिँ नि जङ्गलै जङ्गलको चाहिँ नि जङ्गल थियो। अब जङ्गल भएको हुनाले हाम्रो गौतम परिवारको, हाम्रो भनेको गौतम परिवारको, गौतम परिवारको दुईजना लोग्ने र स्वास्नी चाहिँ नि यहाँ गाई ल्याएर यहाँ आउनुभयो।
हजुर हजुर हजुर
आउनु त अब सबैका गाई यहाँ आए,
हजुर
गाउँका गाईहरू यहाँ आउँथे। अब उही बेला भैँसा सैँसा पाल्ने चलन थिएन, उही गाईकै चाहिँ नि उ त्यो पशुमा चाहिँ नि गाई पाल्ने थियो, बाख्रा साख्राको पनि केही थिएन।
हजुर हजुर
अनि दुईजना चाहिँ नि गाई ल्याएर यहाँ आउनुभयो। अरू पनि यहाँ छन् है, तिन दुईजना मात्र होइन, अरू पनि छन्, तर गौतम परिवारका दुईजना आउनुभयो।
हजुर
अनि उहाँहरू आइसकेपछि बुढाले चाहिँ नि
हजुर
गाईलाई चाहिँ धपाउने काम गर्नु पऱ्यो। अनि बुढीले चाहिँ नि बाछालाई, बुढी भन्नाले भाषामा बुढी बुढी हो भने फेरि तन्नेरी तन्नेरी हो नि है।
हजुर हजुर।
अनि बाछा चाहिँ नि उता बाछी मेला भन्छ, यता चाहिँ नि पूर्वतिरको साइडमा हेर्नुहोस् त, बाछी मेला भन्छ।
ए यता होइन?
अनि यतातिर चाहिँ नि तपाईँको चाहिँ नि जङ्गलमा गाई छोडिदिनु भयो बाजेले।
हजुर हजुर
अनि बाजेले गाई छोडी चाहिँ आउँदाखेरि चाहिँ हाम्रो यो धारामा चाहिँ भगवतीले नुहाउनु लागेको
हजुर
एकादशीको दिन, द्वादशीको दिन यहाँ चाहिँ भगवतीले चाहिँ भित्र प्रवेश गरेर नुहाइधुवाइ गरेर टिकाटाल लगाएको द्वादशीको दिन। त्रयोदशीको दिन चाहिँ माथि सिद्ध बाबा देखिनु भयो। अब देखिसकेपछि अनि त्यो चियो गर्न आइस भनेर चाहिँ भगवतीले चाहिँ खड्ग देखाउनु भयो। ज्यानी तँलाई चाहिँ अलिकति नैसेध दिन्छु भनेर उहाँले देखाउनु भयो। देखाइसकेपछि होइन माता, हामी चाहिँ ग्वाला हौँ, हामी दुईजना आएछौँ। बुढीले चाहिँ बाछा परतिर राख्दै छिन्, मैले चाहिँ गाई धपाएर आएको, नुहाउन लाग्या देखेँ हिजो अस्ति, हिजो चाहिँ नि हजुरलाई देखेँ, आज चाहिँ म सिद्ध बाबालाई देखेँ, म चाहिँ नि ग्वाला हुँ, मैले केही गरेको छैन भनेपछि त्यसो भएपछि चतुर्दशीका दिनमा चाहिँ नि यहाँ सबैलाई पूजाआजा गर्न ल्याउने र सबैका घरमा चाहिँ नयाँ अनाज, नयाँ चिज, नयाँ वस्तु, नयाँ फुल, नयाँ दुबो, नयाँ पाथी ल्याएर आउने, पूजा गर्ने भनेर विक्रम सम्वत 1418,
हजुर। 1418मा होइन?
विक्रम सम्वत 1418, अब त्यो गर्दाखेरि 600 चाहिँ 34 हुन्छ कि 35 वर्ष हुन्छ।
हजुर हजुर।
त्यो 2081
अँ हजुर हजुर
आजको मिति दिनमा गर्ने हो भने त्यही 34, 634 कति हुन्छ होइन।
हजुर।
अनि यो तपाईँको यो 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 दुधिलाको पनि त्यसै बेला उत्पादन भएको,
यो रुख त्यति बेलै गयो त्यसो भए?
यो रुख त्यति बेलै चाहिँ उत्पादन भएको।
अनि पछाडिको ढुङ्गा।
यहाँनिर चाहिँ ऊहरू चाहिँ यिनी ढुङ्गा सुङ्गा यताउता यिनी जो रुखहरू जति छन् खसिँदै गएका छन्।
त्यति बेला।
हामी यहाँ काट्न मार्न गर्दैनौँ। यदि कसैले लग्यो यताउता गऱ्यो भने उसका चाहिँ जसलाई ज्या हाल्या हो अनावश्यकै चाहिँ कसैको हाम्रो चाहिँ चित्त नदुखाइकन, जस्तो अब तपाईँहरूले पैसा दिनुभयो सन्तोष पार्नुभयो, तपाईँहरूले मन दिनुभयो सन्तोष पार्नुभयो, आएर चाहिँ मलाई नैसेध त दिनुभयो होइन।
हजुर। अँ अँ
अब त्यो आशीर्वाद लाग्ने भएको हुनाले यहाँ चाहिँ पुत्र पाउने, पुत्री पाउने, धन पाउने, अन्न पाउने, विद्या पाउने, अब कसैले चाहिँ मौरी पाउने, कसैले चाहिँ गाई पाउने वरदान लिन्छन् यहाँका आइसकेपछि। अनि कोही जेलमा परेको छ भने, अन्याय परेको छ भने जेलबाट मुक्त हुने, जे भए पनि आइकन जय भगवती जय सिद्ध बाबा भन्न चाहिँ नि यहाँ आयो भने भगवतीले उनीहरूलाई कल्याण गरेकै छन्। अहिले पछिल्लो क्रममा चाहिँ तपाईँको उहाँ जाने अमेरिका जाने मान्छेहरू जाने 5 पटक आउँछ हेर्नुहोस्। अब सबभन्दा चाहिँ नि डाटामा चाहिँ हेर्ने हो भने रुकुम जिल्ला नै सबभन्दा चाहिँ नि बढी गएको छ।
बढी।
विदेश जाने मान्छेहरू हाम्रो रुकुम जिल्लाका छन् र त्यसमा अमेरिका जानेहरू छन्।
यस अनि यसको सुरुवात चाहिँ कसले गरेको जस्तो देख्नुहुन्छ मन्दिर?
यो यसको चाहिँ नि अब सुरुवात गरेको चाहिँ नि अब यसको चाहिँ नि इतिहास हेर्न जाने उहाँ जानुपर्छ तपाईँको स्वर्गद्वारी। अनि यहाँ पूजा गर्ने बाजेलाई हाम्रो यो थुमालेखलाई चाहिँ यो सर्वोदय भिर पर्छ। तपाईँहरूले थुमालेख देख्नु भएको छ नि, त्यो सर्वोदय भिर रहेछ।
हजुर
अनि त्यसको चाहिँ टुप्पामा गएर बाजे तपस्या गर्न बस्दाखेरि जो भगवान्लाई देख्ने मान्छे तपस्या गर्न देख्दाखेरि अब त्यो उहाँको स्वर्गद्वारको प्रभु महाराज पनि हाम्रै गौतम परिवारको चाहिँ एउटा बाहुनी बाटो होइन, खतिनी बाटोको छोरा, बाहुन बाटोको छोरा भएको हुनाले अब तिनले चाहिँ त्यहाँ आइकन 6 वर्षको बच्चाले यहाँको चाहिँ भगवतीलाई पूजा गर्ने मान्छेलाई लिएर गए। अब आयो फेरि यता जोडियो कता के भयो त भने चतुर्दशी दिन चाहिँ यहाँ मेला लाग्ने भिडभाड भयो। अब यतिका मान्छे आएपछि त अब त्यहाँ चाहिँ केही थिएन, यो चाहिँ सुरक्षा केही थिएन। नभएपछि अहिले मैले सकालको कुरा गरेँ, सकालका मान्छेहरूलाई चाहिँ अलिक मोटा घाटा तन्नेरी होला। अहिले बाबुले अहिले जस्तो हाम्रो मेरो पनि यहाँ चाहिँ ध्वजा काट्नुभयो, तपाईँले चाहिँ नरिवल काटे जस्तै जिम्मा लगाउनु भयो, त्यो भगवतीलाई देख्ने बाज्याले यहाँ लाइन व्यवस्था गर्नु पर्यो भनेपछि त्यो सगालहरू आएर चाहिँ लाइनको व्यवस्था गरे। लाइनको व्यवस्था गर्दाखेरि त अब चाहिँ वरपर दौड्नु पर्यो, दुई चारजना चाहिँ दौड्नु पर्यो।
हो,
अहिले त्यो चाहिँ जुन हाम्रो चाहिँ मेला दिन चाहिँ जुन लट्ठी आउँछ नि गरबर सगाल, तब जति जति भाँचिएपछि पनि त्यो सगाल आयो, मेला भरियो, सगाल गयो, मेला सकियो। अब त्यो कारण के त भनेपछि त्यो चाहिँ नि परापूर्वकालमा 634-35 वर्ष अगाडि चाहिँ जो चाहिँ नि ऊ दिए, पुलिसको काम दिए, सैनिकको काम दिए नि, त्यो सेवा काम दिएको हुनाले अहिले पनि उनीहरू आएपछि चाहिँ मन्दिरमा मेला भरिने अनि उनीहरू गएपछि मेला सकिने, त्यस्तो क्रम भएको हुनाले।
मेला सकियो। हो, सकिने
र यहाँ पुत्र वरदान, पुत्री वरदान, धन, अन्न, विद्या, बुद्धि, विवेक आफूलाई चाहिएको चाहिँ जुन कुरा हो, यहाँ आइकन चाहिँ शरण पर्यो भनेपछि केही गल्ती गर्यो भने ओम नमः शिवाय, ओम नमः भगवते वासुदेवाय भन्यो भने त्यो मान्छे काट्या भए पनि माफ पाइन्छ।
माफी हुने
त्यसैले धेरै रुख काट्न हुन्न, धेरै चराचुरुङ्गी मार्न हुन्न, गाई भैँसी काट्न हुन्न, बोका काट्न हुन्न, पाप लाग्छ। तर जय भगवती माता, जय सिद्ध बाबा भन्यो भनेपछि भगवतीले चाहिँ उनीहरूलाई दया दिएछन्। र हामीले चाहिँ नि मनैदेखि चाहिँ भित्रैदेखि चाहिँ हाम्रो भित्रै छ
सोध्नु न।
सबै मार्नुहुन्न भन्ने, अनि फेरि त्यहाँ बोका किन काटिन्छ त बाजे?
हृदय। हजुर होइन, त्यो त अब भगवतीले यहाँ सुन्नु न, भगवतीले सिकाइन् मलाई चाहिँ नि मेरो बाबालाई के चाहिन्छ भगवतीले भने मेरो बाबालाई चाहिँ नि गाईको दुध, गाईको धार, घिउ, दहीबाट बनेको चाहिँ नि रोडहरू चाहिँ नि चढ्छ, शुद्ध पवित्र अनाज चढ्छ, पहिलो दशा चढ्छ त्यहाँ।
अनि यहाँ आएन त्यो हुन्छ अरे कि म्याडम?
अनि मलाई चाहिँ नि पूजा आजका रात पहिलो टिकाटाला यसो उसो चढ्छ। अनि मेरो वाहनलाई चाहिँ नि बोका चढ्छ, बोका वाहनलाई त चाहियो त। जस्तो अब घोडालाई चाहिँ नि हामी दाना नखुवाएपछि चाहिँ नि चढ्दैनौँ, जस्तो बाइकलाई चाहिँ तेल नहाले सक्दैन नि, त्यो चाहिँ नि बोका त्यो भगवतीको वाहनलाई चाहिँ नि चाहिने हो त्यो रगत,
ए, अरू केही छ सोध्नु?
त्यो वाहन चाहिनेलाई चाहिने हो।
सोध्नु न विद्यार्थी भाइ बहिनीहरूलाई।
अरूलाई केही शङ्का लागेको छ भने भन्नुहोस्। त्यही हुनाले वाहनलाई चाहिने हो, त्यो वाहन त त्यसरी चढ्दैन। अरू केही छ?
अरू केही छ सोध्नुपर्ने?
No no no. हो त्यो सुन न।
ल,
फेरि पनि हामी आउनेछौँ यहाँ।
ल ल आउनुहोस्, ल ठिक छ। ल
अहिले हाम्रो
धन्यवाद गुरु, नमस्कार।
छोटो कुरा यही हो।
यति
ल,
ल जय होस्।
लागि
धन्यवाद।
भयो।
हजुरले केही भनिदिनु।
अनि त्यही बेलै चाहिँ नि एउटा गाईले चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ भगवतीलाई दुध दिएको, सिद्ध बाबालाई दुध दिएको, आफै क्या तर चाहिँ दिइराखेको पनि दृश्यहरू छ है यसमा। कोही बेला अब त्योभन्दा अगाडि पनि हुनसक्छ।
यो कहाँदेखि तल जाँदाखेरि त यहाँ पनि ऊ छ अरे नि, त्यो के अरे सो के भन्छ त्यो गुफाभित्र।
गुफा तपाईँ यो मेरो औँलो देख्नुभयो,
ओ यहाँभित्र
हजुर
यो औँलाबाट पानी बग्छ, यो औँला यो भगवतीको चाहिँ नि यो ओडार हो, माथि जानुभयो भने त्यो पाल देखिन्छ नि,
हजुर।
हजुर।
त्यो सिद्धको पाल हो। अनि यहाँबाट यो जानुभयो भने यता जाने उन्ने चौर भन्ने जानुहुन्छ, यो जानुभयो भने ठ्याक्कै जाने शल्य निस्कने ठाउँ छ। अब के भयो भने परापूर्व कालमै अब त्यो यहाँ भगवतीको उत्पत्ति भइदिए पछि हो कति हो, राति चाहिँ उनीहरूले चाहिँ चौरदशी राति चाहिँ बोका ल्याए।
सिद्ध गुफा नि
अब बोका ल्याएपछि बोका काटिदिनु पर्यो भने यहाँ राति छलफल हाल्ने होइन, भोलि पुण्य दिन बोका काटिन्न, पर्सि एकादशी परेवा दिन बोका काटौँला, म बोका चाहिँ नि यहीँ हुलिदिन्छु भनेर चाहिँ बाजेले 7वटा बोका भित्र पठाउनु भयो। 7वटा बोका भित्र पठाइसकेपछि तिनी बोका चाहिँ कता गए के गरे तपाईँको छैन भेटिन्न हेर्नुहोस्। अब चाहिँ नि हाम्रो बोका चाहियो त भन्ने त भयो भनेपछि बोका पनि अघि अघि छन्, बाजे पनि पछि पछि जानुभयो र उन्ने चौरबाट दुईवटा बोका ल्याइदिनु भयो। फेरि भित्र पसेपछि यो ओडारमा रहन्छन्, दुईवटा बोका मात्रै रहेछन् भनेर चाहिँ उनीहरूलाई काट्न दिनुभयो। अनि यता जाँदाखेरि शल्यबाट 5वटा बोका चाहिँ बोका बाहिर निकालेर ल्याइकन उनीहरूलाई बुझाउनु भयो।
त्यो सिद्ध गुफा बाजे।
यहीबाट गएर सुरुङै सुरुङै गएर
ए
हजुर पनि छ कि छैन?
एउटा शल्य चाहिँ त्यो ऊ छ नि
सिद्ध गुफा
हजुर,
तपाईँको चाहिँ त्यो जो अस्पतालभन्दा घाइ चाहिँ ओडार छ, हो त्यहाँ निस्कन्छ।
हो, कोरार छ।
अब सिद्ध गुफा भन्ने के भन्ने, अब त्यहाँ नि त्यहाँसम्म गएर ल्याउनु भयो, रिसैले चाहिँ ल्याउनु भयो उहाँले।
हजुर,
आस्न आस्नै
कहाँ
आफ्नै आफ्नै बोका चाहिँ धपाउँदै हुनुहुन्छ, बोका अगाडि छँदैछन् 5वटा बोका, आफू पछाडि गइकन त्यहाँबाट निकालिकन यहाँ।
पहिला त यहाँ जान मिल्थ्यो नि बाजे, यहाँ तल जान मिल्थ्यो नि पहिला
नै पहिला होइन, म तपाईँको चाहिँ अहिले पनि गर्नुपर्छ त्यो त्यो आउनुपर्छ शक्ति।
पहिले।
म परार साल पछि पछि मलाई थाहा भयो कि
पहिला हाम्रो निराजन ड्याडी पनि जानुभयो त्यहाँ कहाँसम्म चाहिँ।
परार साल चाहिँ मलाई त्यो शक्ति मिलेपछि बल्ल मैले थाहा पाएँ कि कस्तो रहेछ ओडार त भनेर म यहाँसम्म चाहिँ भित्रभित्रै पनि आइकिन। अनि फेरि जाने पछि फेरि जाने अक्सिया सक्सिया जाप साप गरेर म मलाई निकालेँ। म पुनिया दिन पनि जाने बेहोस हो।
अनि भगवती पनि त कति बहिनी अनि कति कहाँबाट यिनी यहाँको भन्ने के छ नि, धेरै छ नि, त्यो लामो छ।
अब कहाँ कहाँ जाने, अब त्यो कुरा चाहिँ अब त्यो लामो इच्छा छ। अब छोटो कुरामा छोटै कुरा गरौँ।
ल धन्यवाद, धन्यवाद। ल ल ल हस्,
अब यसलाई चाहिँ उ गर्ने हो भने त चाहिँ तपाईँको चाहिँ खैराभाङ अनि त्रिपुरा सुन्दरी यहाँ जोड्दाखेरि तिनटी हुन्छन्, अरू पनि कता कता छन्, यिनी नौ पनि सय पनि यिनी चाहिँ त्यति सबैलाई चाहिँ जोड्नुपर्छ, त्यो अलि लामो हुन्छ है।
सुन्दरी अनि नौ बजी कति बहिनी भन्नुहोस् त।
ल जय
ठिक छ।
अलिअलि सुन्यो मैले।
होस्, ल जय होस्,
ल सबैलाई धन्यवाद। ल ल
ल
नमस्कार।
नमस्ते नमस्ते।
धन्यवाद।
ल आउँदै गर्नु।